प्रतिनिधि सभा प्रत्यक्षतर्फको निर्वाचन निकै रोचक हुने देखिन्छ। पहिलो चरणका 32 जिल्लाका 37 निर्वाचन क्षेत्रका लागि वाम तालमेलमा एमाले माओवादी गठबन्धन र कंग्रेस गठबन्धन मुख्य प्रतिस्पर्धी हुन्। अधिकांश क्षेत्रमा वाम गठबन्धनका विरुद्ध कंग्रेस एक्लै चुनावी मैदानमा उत्रिएको छ। केही ठाउँमा भने उसको राप्रपा र नयाँ शक्तिसँग चुनावी तालमेल छ। गोर्खा क्षेत्र नम्बर 2 मा नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराई र माओवादी केन्द्रका वरिष्ठ नेता नारायण काजी श्रेष्ठ बीच प्रतिस्पर्धा हुँदैछ। भट्टराईले कंग्रेसको साथ लिएका छन् भने श्रेष्ठ वाम गठबन्धनका बलिया उम्मेद्वार हुन्। गोर्खा 1मा नेपाली कंग्रेसका नेता चीन काजी श्रेष्ठले यस पटक वाम गठबन्धनका हरि अधिकारी प्रतिस्पर्धी पाएका छन्। एमाले सचिव योगेश भट्टराई र कंग्रेसले केशव दाहालका बीच प्रतिस्पर्धा हुनेछ। सोलुखुम्बुमा एमालेको साथ लिएर उम्मेद्वार बनेका माओवादीका भीम कुमार राई र कंग्रेसका बलबहादुर केसी बीच चुनावी भिडन्त हुने भएको छ। सिन्धुपाल्चोक 1मा वाम गठबन्धनबाट माओवादीका अग्नि प्रसाद सापकोटा र राप्रपाको साथ लिएर कंग्रेसका मोहनबहादुर बस्नेत प्रतिस्पर्धामा उत्रिएका छन्। त्यस्तै 2मा एमालेका शेरबहादुर तामाङ र कंग्रेसको साथमा राप्रपा प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणाले प्रतिस्पर्धा गर्ने भएका छन्। नुवाकोट 1मा कंग्रेसका डाक्टर रामशरण महत र माओवादी नेता हित बहादुर तामाङ र नुवाकोट 2मा कंग्रेसका अर्जुन नरसिंह केसी एमालेका नारायण प्रसाद खतिवडा बीच प्रतिस्पर्धा हुनेछ। रोल्पामा माओवादीका वर्षमान पुन र अमर सिंह पुन चुनावी मैदानमा उत्रिएका छन्। रुकुम पश्चिममा 2048 सालदेखि नै प्रतिस्पर्धा गरिरहेका जनार्दन शर्मा र गोपाल जिजङ शाहले यस पटक पनि प्रतिस्पर्धा गर्दैछन्। लमजुङमा माओवादीका देव गुरुङ र कंग्रेसका दिलबहादुर घरती चुनावी मैदानमा उत्रिएका छन्। जाजरकोटमा दुवै बलिया उम्मेद्वार माओवादीका शक्तिबहादुर बस्नेत र कंग्रेसका राजीव विक्रम शाहबीच कडा टक्कर पर्ने देखिन्छ। मनाङमा कंग्रेसका युवा नेता टेकबहादुर गुरुङ र एमालेका जिल्ला अध्यक्ष पाल्टेन छेवाङ गुरुङ बीच प्रतिस्पर्धा हुने भएको छ। विगतदेखि आफ्नो निर्वाचन क्षेत्रमा वर्चस्व कायम राख्दै आएका दललाई यस पटक भने चुनावी तालमेलको अंक गणितले निकै टक्कर हुने देखिएको छ। एबी न्युज खबरका लागि बालकृष्ण शर्मा, काठमाडौँ।